नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ पारिवारिक निजी वन सङ्घ नेपालका अध्यक्ष जोगराज गिरी। पारिवारिक निजी वन सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन नजिकै छ, यसै विषयमा हामी कुराकानी गर्छौँ। अध्यक्ष, यहाँलाई स्वागत छ।
नमस्कार सर, हजुरलाई स्वागत छ, धन्यवाद छ, मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद छ।
यो पारिवारिक निजी वन कस्तो खालको वन हो?
यो विशेष गरेर यो सङ्गठन एउटा चाहिँ पारिवारिक निजी वन किसानहरूको हो, यो छाता सङ्गठन हो।
सङ्गठन कस्तो खालको?
विशेष गरेर दुईवटा मुद्दा यसले उठाएको छ। एउटा चाहिँ यो नरम काठ, सफ्टवुड भन्छ, नरम काठमा चाहिँ देशलाई आत्मनिर्भर बनाउने र फलफुलमा पनि आत्मनिर्भर बनाउने भन्ने उद्देश्यका साथ हामीले यसलाई पारिवारिक निजी वनलाई स्थापना गरेका हौँ। र त्यससित सँगसँगै यो हरित अर्थतन्त्र निर्माण गर्ने, हरित रोजगार सिर्जना गर्ने गरी वन उद्यम स्थापना गर्नका निमित्त यो स्थापना भएको एउटा यो सङ्गठन हो। त्यससित सँगसँगै जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न, यसलाई चाहिँ यसबाट पार्ने प्रभावलाई कम गर्नका निमित्त यो चाहिँ यो पारिवारिक निजी वन किसानहरूले जुन वृक्षारोपण गर्छन् त्यो मार्फत चाहिँ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले।
भनेपछि अध्यक्ष, यसमा कोही व्यक्तिको चाहिँ आफ्नो घरमा निजी वन छ, आफ्नो बारीमा निजी वन छ भने त्यस्ता निजी वन भएका किसानहरूको या व्यक्तिहरूको सङ्गठन हो यो?
हो, एकदम। यो मध्यमवर्गीय किसानहरू, साना किसानहरू, गरिब किसानहरूको चाहिँ तपाईँको आर्थिक उपार्जनका निमित्त, त्यसका अधिकार र रक्षाका निमित्त जुन अहिले पारिवारिक निजी वन जुन किसानहरूले जुन समस्या बेहोर्नु परिरहेको छ, नीतिगत अप्ठ्याराहरू बेहोर्नु परिरहेछ, ती अप्ठ्याराहरूलाई चाहिँ समाधान गर्नका निमित्त एक किसिमले भन्ने हो भने अब जुन अहिले जुन
यो नीतिगत अप्ठ्यारा भन्नुभयो, समस्या भन्नुभयो, आफ्नो बारीमा चाहिँ एउटा फलफुलको बिरुवा छ या बगैँचा छ, अरू काठका रुखहरू छन्, त्यो त आफैले उपभोग गर्छन्, के के खालका समस्या छन्?
यो यसमा यस्तो छ, यसमा तपाईँले प्रष्ट बुझ्नुपर्ने कुरा के छ भने विक्रमजी, यसलाई चाहिँ जुन हामीले पारिवारिक निजी वन किसानहरूले जसरी आफ्नो नेपाल सरकारले जुन लाल पूर्जा दिएको छ, त्यो लाल पूर्जा दिएको आधारमा भूस्वामित्व समेत परिवर्तन गर्ने अधिकार छ। र तपाईँलाई थाहा छँदैछ कि नेपालको नयाँ संविधानले दुईवटा सम्पत्ति छन्, एउटा व्यक्तिको स्वामित्व भएको सम्पत्ति, एउटा राज्यको स्वामित्व भएको सम्पत्ति, दुईटै सम्पत्तिको रक्षा गर्छु भनेर नेपाल सरकारको अहिले नयाँ संविधानको मूल विषयवस्तुमै मौलिक अधिकारमा त्यो कुरा उल्लेख गरेको छ। तर आजका दिनसम्म तपाईँले हेर्नुभयो भने जुन नेपाल सरकारलाई निरन्तर तिरो बुझाइरहेछ, कर तिरिरहेछ र नेपाल सरकारले आधिकारिक रूपमा तपाईँको चाहिने जुन के अरे लाल पूर्जा दिएको छ, त्यो लाल पूर्जामा उत्पादन भएको जुन कृषि बाली छ, धान बाली, मकै बाली, गहुँ बाली, त्यसमा उम्रेका फलफुलहरू सबै चाहिँ बेच्नका निमित्त कुनै पनि कार्यालयमा स्वीकृति लिनु पर्दैन। तर दुर्भाग्यवश तपाईँको चाहिँ पारिवारिक निजी वन किसानले आफ्नो बारीमा आफूले लाल पूर्जा तिरिरहेछन्, त्यो बारीमा तपाईँ उम्रेका रुखहरू काट्नु पऱ्यो भने तपाईँको त्यहाँ सार्वजनिक सुनाइ गर्ने, तपाईँको चाहिने जिल्ला डिभिजन कार्यालयबाट स्वीकृति लिनुपर्ने, यी इत्यादि कुराहरू जुन अप्ठ्याराहरू छन् त्यो अप्ठ्यारालाई चाहिँ समाधान गर्नका निमित्त अथवा त्यो अप्ठ्याराहरूलाई चाहिँ हामीले सहजीकरण नीतिगत बहस गर्नका लागि चाहिँ हामीले यो काम उठाइरहेका छौँ भने दोस्रो कुरा के हो भने मेरो सम्पत्ति मेरो अधिकार खोइ, यदि मेरो सम्पत्ति हो त्यो कुरा मैले भूस्वामित्व परिवर्तन गर्न सक्ने मेरो हैसियत छ, त्यो अधिकार समेत दिएको छ भने मैले त्यो जग्गामा उम्रेको रुखहरूको चाहिँ बेच्न नपाउने, त्यसकारण यो मेरो मानव अधिकार हस्तक्षेप भयो, मेरो सम्पत्तिमाथिको हस्तक्षेप भयो एउटा। अर्को कुरोमा तपाईँलाई यही सँगसँगै के अवगत गराउन चाहन्छु भने मलाई गम्भीर रोग लाग्यो, मान्नुहोस् मलाई चाहिँ किडनी फेल भयो, मेरो चाहिँ मलाई क्यान्सर लाग्यो, मैले छोराछोरीको बिहा गर्नु पर्यो, मलाई 5 लाखदेखि 8-10 लाख रुपियाँ चाहिँ आवश्यकता पर्छ। त्यो बेला मेरो बारीमा उम्रेका रुखहरू बेचेँ भने मलाई 15 लाख रुपियाँ आउँछ, तर मलाई आवश्यकता परेको बेला मैले त्यो रुख बेच्न पाउँदिनँ।
त्यस्ता कुन कुन रुखहरू छन् जुन किसानले काटेर बेच्नै पाउँदैनन्?
होइन, तपाईँको कुनै पनि रुखहरू तपाईँको चाहिँ भनेको बेला बेच्न पाउँदैनन्। जसरी तपाईँलाई चाहिँ आवश्यकता पर्यो, तपाईँलाई घरमा मेरा बा आमालाई, मेरा हजुरबालाई अथवा कसैलाई चाहिँ आवश्यकता पर्यो, तपाईँको चाहिँ म तपाईँलाई प्रश्न पार्दैछु, तपाईँको चाहिँ जस्तो अहिले जबको मेरो चाहिँ के अन्न बालीको रूपमा रहेका चाहिँ धान बाली, गहुँहरू इत्यादि बेच्नु पऱ्यो भने मलाई 200 रुपियाँ आवश्यकता पऱ्यो भने म 2-5 किलो चाहिँ तपाईँको लगेर कसैलाई सोध्नु पर्यो म बजारमा बेच्न सक्छु।
भनेपछि निजी जङ्गल पनि काटेर चाहिँ
तर त्यही जमिनमा उम्रेको रुख बेच्नु पऱ्यो भने त्यसको चाहिँ कटानदेखि आदेश लिनलाई मात्रै 5-6 महिना लाग्छ र एउटा किसानले त्यो गर्नै सक्दैन। उसले तपाईँको चाहिँ नागरिकता पेस गर्नुपर्छ, उसले तपाईँको जिल्ला डिभिजन कार्यालय हाकिमलाई सोध्नुपर्छ, नापी कार्यालयलाई गर्नुपर्छ, यी इत्यादि प्रक्रियाहरू झन्झटिला जुन प्रक्रिया छन् योबाट किसानलाई मुक्ति दिलाउन निमित्त हामीले 2071 सालमा पारिवारिक निजी वन सङ्घ स्थापना गरेका हौँ। अब अहिले त्यो चाहिँ यो अवधिमा म आज तपाईँको स्टुडियोमा आएर बोलिरहँदाखेरि मैले 5वटा वन मन्त्रीहरू बिचमा परिवर्तन भए।
र 5वटै वन मुद्दा मैले चाहिँ 8वटा मेरा मागहरू पारिवारिक निजी वन सङ्घ नेपालका तपाईँको अडान पत्रहरू त्यो मागहरू हामीले प्रस्तुत गरेका थियौँ।
ती किसानका ती समस्यालाई समाधान गर्नलाई चाहिँ के गर्नुभएको छ?
हो, त्यही कुरामा म आउँदैछु। अहिले त्यो कुरा गरिरहँदाखेरि के भएको छ भने जुन हामीले लामो छलफलपछि अहिले जुन वन नीति 2075 बन्यो, त्यो वन नीति 2075 प्रष्ट रूपमा अबको पारिवारिक निजी वनमा भएका जति पनि नीतिगत अप्ठ्याराहरू छन् त्यसलाई समाधान गर्ने, पारिवारिक निजी वनमा भएका जुन किसानहरूले भएका जुन कुराहरू छन्, जुन अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ समाधान गर्ने र उद्यमतिर, हरित उद्यमतिर स्थापना गर्ने भनेर वन नीतिमा ल्याउन सफल भएका छौँ। वन नीति अनुसार तपाईँको वन ऐन बन्नुपर्ने हो, वन ऐन अनुसार नियमावली बन्नुपर्ने हो, नियमावली अनुसार चाहिँ परिपत्र बन्नुपर्ने। यदि म गलत छैन भने मैले बुझेको आजसम्मको मेरो 35 वर्षको इतिहास के अरे मेरो अनुभवमा यही कुरा बताउँछ। वन नीतिमा तपाईँको चाहिँ पारिवारिक निजी वन प्रष्ट रूपमा लेखेको छ, तर वन ऐनमा यो कुरा प्रष्ट रूपमा आएन। किन आएन भने मलाई यो थाहा छैन, यो किन आउँदैन, यो कुरा किन जनताका आवाजहरू सुनिँदैनन्, किन जनताका आवाजहरू तपाईँ नीतिगत रूपमा आउँदैनन्, यो कुरा चाहिँ बहसको विषय छ। यो विषयप्रति मेरो गम्भीर आपत्ति छ र कि वन तथा वातावरण मन्त्रालयले त वन ऐन 2000 जुन अहिले 76 जुन बनाइरहेको छ, पास गरेको संसदबाट, त्यो यो त्यसमा चाहिँ पारिवारिक निजी वन भन्ने आएन। यद्यपि त्यसका राम्रा पक्षहरू पनि छन्। अहिले त्यहाँ राम्रा पक्षहरू के छन् भने हिजो एउटा किसान मान्नुहोस् एकछिनलाई तपाईँ लमजुङको मान्छे हुनुहुन्छ अथवा लमजुङको एउटा कुनै मान्छेले तपाईँको चाहिने भेटेवटा के अरे मुस्ताङसित मनाङसित जोडिएको चाहिँ सिमाना भएको मान्छे चाहिँ जिल्ला डिभिजन कार्यालयमा आएर चाहिँ तपाईँको पारिवारिक निजी दर्ता गर्नु पर्थ्यो, अनुमति लिनु पर्थ्यो। अब आज चाहिँ तपाईँ के भएको छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि अब आफ्नो सम्बन्धित गाउँपालिका अथवा पालिका तहमा गएर चाहिँ पारिवारिक निजी वनहरू दर्ता गर्न सक्ने तपाईँको चाहिँ भन्ने एउटा प्रावधान आएको छ। र तपाईँको चाहिँ नि जुन गाउँपालिकाभित्र तपाईँको चाहिँ कटान गर्नु पऱ्यो, अनुमति लिनु पऱ्यो भनेदेखि त्यही गाउँपालिकाले चाहिँ अनुमति दिने गर्न पाइन्छ। तर अहिले पनि वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय तपाईँले संहिता अङ्गीकार गर्न सकेन भन्ने कुरा मलाई लाग्छ। किन लाग्छ भन्नुहुन्छ भने हामीले 2062-63 जनआन्दोलन गरेको के कारणले हो भनेदेखि सिंहदरबारले गाउँको अधिकार चिनेन, गाउँको विकास गर्न सकेन। त्यसकारण चाहिँ त्यो अधिकार स्थापित गर्नका लागि, त्यो विकास गर्नका लागि चाहिँ संहिता कार्यान्वयन गर्यौँ। संविधानको कुनै पनि विषयले तपाईँको चाहिँ अब तपाईँको जिल्लाको परिकल्पनै गरेको छैन, दुई तिनवटा कार्यालय बाहेक अरू सबै तपाईँको स्थानीय तहमा लैजाने भनेको छ। तर आज पनि तपाईँको चाहिँ वन मन्त्रालयले यो या त्यो ढङ्गले सब डिभिजन डिभिजनको प्रावधान ल्याएर हाम्रो माग के हो भने एकदम हाम्रो माग प्रश्न के हो भने सबै कुरा स्थानीय तह सरकार जुन छ, पालिका तह जुन छ, त्यो पालिका तहमा चाहिँ पारिवारिक निजी वनका सबै नियमन गर्ने अधिकारहरू त्यहाँ दिइनुपर्छ।
भनेपछि तपाईँहरूको माग चाहिँ के हो? यो पारिवारिक निजी
किनभने अहिलेको स्थानीय सरकार भनेको त के हो भने तपाईँको चाहिँ गाउँका सबै तह चिन्दछ उसले घरमा के कसका घरमा खाना पाक्यो, कसका घरमा खाना पाकेन भनेर चिन्ने सरकार छ, देखिने सरकार छ, बुझ्ने सरकार छ। त्यसकारण त्यो सरकारले यदि त्यो सरकारले त्यो अधिकार दियो भनेदेखि अहिले जुन नेपाल सरकारको जुन वन तथा वातावरण मन्त्रालयले के भन्छ भने यो चाहिँ रुखहरू काट्दाखेरि यो सामुदायिक वनको रुख हो कि यो साझेदारी वनको रुख हो कि यो चाहिँ कबिलियती वनको रुख हो कि राष्ट्रिय वनको रुख हो, यो हामीलाई छुट्याउन गाह्रो भयो। त्यसकारण हामीले चाहिँ मेरो एउटा प्रश्न छ तपाईँको यो सञ्चार माध्यममा जनता टेलिभिजन मार्फत मेरो आग्रह छ कि तपाईँको चाहिँ धान गहुँका गेडा पनि सबैका सेतै हुन्छन्, एउटै हुन्छन् होला, त्यसका जातहरू फरक हुन्छन् होला, तर यो कुनै एउटा किसानले लगेर
भनेपछि तपाईँहरूको माग चाहिँ सहज रूपले चाहिँ रुख काट्न पाउनु पर्यो।
सहज रूपले मात्रै होइन, तपाईँको हामीमाथि त अन्याय भयो, सहज रूपमा मात्रै कुरा होइन नि यहाँ। तपाईँको चाहिँ म तपाईँलाई भन्दैछु त्यो कि त्यो चाहिँ मैले लगेर बजारमा बेचेर आउँदाखेरि तपाईँको चाहिँ म गाउँ बाली मैले बजारमा लगेर त्यो मेरा बारीको हो कि मेरा घरको हो कि हरिबहादुरको घरमा चोरेर ल्याएको हो कि आफ्नो बनेको के थाहा, तर त्यो चाहिँ तपाईँको सहज रूपले तपाईँको चाहिँ के अरे बजारमा लिन सकिन्छ। भनेपछि मैले यहाँ प्रश्न गर्न खोजेको के भने ठिक छ, पारिवारिक निजी वनका किसानहरूले जुन उत्पादन गरेका रुखहरू छन् ती रुखहरूको एउटा चाहिँ त केही बनाउन, एउटा आइडेन्टिटी बनाउन, त्यो आइडेन्टिटीको आधारमा तपाईँ नियमनका केही सूत्रहरू बनाउन, त्यो सूत्रको आधारमा तपाईँको नेपालको कुनै पनि कुनामा ल्याएर उसले बेच्न पाउने होइन भने तपाईँको नेपालको समृद्धि, सुखी नेपाल, समृद्ध नेपाल भन्नेको जुन नारा छ यो परिकल्पना मात्रै हुन्छ। म यो कुरा तपाईँलाई किन अनुमान किन के भन्छु भने नेपालको तथ्याङ्क विभाग 2011-12 को तथ्याङ्क विभागले लिएको तथ्याङ्कको आधारमा 54 लाखभन्दा माथि तपाईँको चाहिँ घरधुरी सङ्ख्या छ नेपालको कुल घरधुरी सङ्ख्या। त्यसभित्र 13 लाखभन्दा माथि घरधुरीसित पारिवारिक निजी वन छ। ती पारिवारिक निजी वन किसानहरूको चाहिँ आफ्नो स्वामित्वमा भएको रुखहरू कति छन्? 5 करोडभन्दा माथि छन् बाबा। भनेपछि यसलाई व्यवस्थापन नगर्ने, यसलाई चाहिँ व्यवस्थापन नगर्ने, आफूभित्रका तपाईँको चाहिँ भएका नीतिगत अप्ठ्यारा उपभोग गरेर पाइरहेको छैनन्।
रुख बढेर रहेका छन् तर उपभोग गर्न पाइरहेको छैन।
र यो मात्रै होइन, उपभोग मात्रै होइन, तपाईँको यतिसम्म अन्याय छ कि तपाईँको चाहिँ मलाई भनिदिनु पर्यो तपाईँको यहाँका वन प्राविधिक नीति निर्माताले मलाई भनिदिनु पर्यो कि साल प्रजातिका रुखहरू तपाईँको चाहिँ सङ्कट उत्पन्न भए अथवा यो नाश हुँदै गए, त्यस कारणले प्रतिबन्ध पारिवारिक निजी वनमा भएका सालका रुखहरू आजका दिनसम्म किसानले काट्न पाइरहेका छैनन्। त्यो सामुदायिक वनमा अथवा साझेदारी वनमा अथवा सरकारी वन, होइन म यो क्लियर हुन दिनुहोस्, सरकारी वन, साझेदारी वन र तपाईँको अरू वन क्षेत्रहरूमा चाहिँ एउटा प्रक्रिया पुर्याई साल काट्न पाउने, व्यक्तिगत स्वामित्वमा भएको साल काट्न नपाउने, यो त सिधै मानवाधिकार हनन हो।
भनेपछि यही समस्या समाधानको लागि पारिवारिक निजी वन
त्यसकारण चाहिँ यस्ता नीतिगत कुराहरूको विषयमा चाहिँ प्रष्ट रूपमा चाहिँ नीति निर्माताले नफुकाउने हो भने
तपाईँहरूले यो सङ्गठन मार्फत झकझगाइरहनु भएको छ।
एकदम यो हामीले दोहोरो रूपले कुरा राखिरहेछौँ। र मूल एजेन्डा यसपालिको दोस्रो महाधिवेशन जुन हुँदैछ यो पुरो ठुलो यो एउटा एजेन्डाको रूपमा उठ्नेवाला छ र त्यो चाहिँ हामी अगाडि बढाउँ।
अब अध्यक्षज्यू हामी हामी हामी
मलाई अलिकति प्रश्न पार्न दिनुहोस्। म तपाईँलाई चाहिँ अहिलेको सन्दर्भमा हेर्ने भने तपाईँको चाहिँ गत वर्ष तपाईँको चाहिँ यो नेपालको सन्दर्भमा अहिले विकास निर्माण, भूकम्प इत्यादि कारणले गर्दाखेरि 10 करोड सेफ्टी कार्ड चाहिन्छ भनेर रिपोर्ट बोल्छ नेपाल सरकार, आधिकारिक रिपोर्टहरू बोल्छ। र गत वर्षको तपाईँले रिपोर्ट हेर्नुभयो भने तपाईँको 6 करोड मात्रै सेफ्टी कार्ड चाहिँ नेपालको वन व्यवस्थापनबाट बाहिर निकाल्यो। त अरू तपाईँको 3 करोड सेफ्टी कार्ड चाहिँ मलेसिया, सिङ्गापुरबाट ल्याएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्यो। अब त्यो पैसा 6 अर्ब, करिब करिब 6 अर्बभन्दा बढी पैसा चाहिँ विदेश गयो। ए बाबा, नेपालमा विश्व ब्याङ्कको 1992ले गरेको रिसर्चले के बोल्छ भने 16 करोड सेफ्टी कार्ड चाहिँ तपाईँको चाहिँ निकाल्न सकिन्छ भनेर त्यो तथ्याङ्क बोल्छ। दिगो वन व्यवस्थापन मार्फत निकाल्न सकिन्छ भन्छ। हाम्रो काठलाई चाहिँ जस्ताको तस्तै राख्ने, जङ्गलमा कुहिराख्न दिने अनि विदेशबाट काठ ल्याउने, अनि हामीले समृद्ध नेपाल, सुखी नेपाल भन्न सक्छौँ। त्यसकारण यो इत्यादि कुरा जुन छन्, यो इत्यादि कुरालाई चाहिँ हामी चिर्नका लागि यसलाई चाहिँ तपाईँको नेपालको वन स्रोतलाई चाहिँ आर्थिक समुन्नतिको रूपमा चाहिँ लैजाने र त्यसलाई चाहिँ व्यवस्थापनमा अगाडि बढाउने सन्दर्भमा हामीले कुरा गरिरहेछौँ। त्यो मात्रै होइन, तपाईँको यदि नेपालको वन व्यवस्थापनबाट दिगो वन व्यवस्थापन मार्फत 15 करोड सेफ्टी कार्ड, मलाई यो टुङ्ग्याउनु 15 करोड सेफ्टी कार्ड छ, यदि त्यसलाई तपाईँको सही ढङ्गले नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले गर्यो भने तपाईँको चाहिँ 15 लाख मान्छेलाई प्रत्यक्ष रोजगार दिन सकिन्छ र नेपालको अर्थतन्त्र जुन हाम्रो अर्थमन्त्रीज्यूले जुन 15 खर्ब रुपियाँको जुन बजेट प्रस्तुत गर्नु त्यसलाई चौगुना बनाउन सकिन्छ भन्ने प्रक्षेपण छ।
अब अध्यक्षज्यू हामी अन्तिममा छौँ। त यो
आजसम्म कुनै पनि मान्छेले तपाईँको चाहिँ यो कुरालाई च्यालेन्ज गर्न सकिरहेको छैनन् भन्।
भनेपछि स्रोत छ, हाम्रो उपभोग हुन सकेका छैन।
एकदमै
अब यो पारिवारिक निजी वन सङ्घमा चाहिँ कति यस्ता चाहिँ किसानहरू सङ्गठित छन्, कस्तो खालको सङ्गठन हो? यस्ता सङ्गठन त सङ्घ संस्था त धेरै छन्, फरक कसरी छ यो?
यो चाहिँ विशेष गरेर यो फरक छ। यो एउटा नागरिक सङ्गठन हो। यो चाहिँ तपाईँको चाहिँ हामीसित अहिले 60वटा जिल्लामा यसका जिल्ला शाखाहरू छन्, त स्थानीय तहमा पनि हाम्रा सङ्गठनहरू छन्। र आजका दिनसम्म म तपाईँको रेडियोमा यो बोलिरहेको छु, यो टेलिभिजनमा मैले बोलिरहँदाखेरि तपाईँको चाहिने करिब करिब तपाईँको चाहिने 6000 भन्दा माथि सदस्यहरू हाम्रो सदस्यता बनेका छन्। र यो दोस्रो महाधिवेशनमा 450 मान्छेहरूको चाहिँ प्रतिनिधित्व हुँदैछ। 7वटा तपाईँको प्रदेशमा हाम्रो प्रदेश समितिको गठन भएको छ। र यो कुरा गरिरहँदाखेरि हामीले यो सङ्गठनको अधिकारको कुरा मात्रै गरिरहेका छैनौँ विक्रमजी। हामीले के गरिरहेछौँ भने त्यसलाई यसको चाहिँ आर्थिक उपार्जनका निमित्त कृषि वन विकास गर्ने, तपाईँको चाहिने किसानहरूलाई छिटो छरितो बढ्ने रुखहरूको चाहिँ वृक्षारोपण गर्ने र वन उद्यमका सम्भावनाको विषयमा चाहिँ अगाडि बढाउने र कृषि वनमा आधारित सहकारी स्थापना गर्ने र नीति निर्माण तहमा चाहिँ यसलाई हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने गरी यो सङ्गठनलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
यो अन्तिममा देश सङ्घीयतामा गएको छ, तीनवटा सरकारहरूले काम गरिरहेछन्, यो त बढी चाहिँ किसानहरूसँग सम्बन्धित, यो राज्यहरू तिनवटा सरकारहरूले चाहिँ तपाईँहरूलाई कसरी सहयोग पुर्याउनुपर्छ, कस्ता नीति आइदियो भने सहज हुन्छ? ती तपाईँले भने जस्तो अहिले चाहिँ स्रोतहरू चाहिँ उपभोग कसरी हुन सक्लान्?
पहिलो कुरा के गर्नु पर्यो भने नेपाल सरकारको जुन वन तथा वातावरण मन्त्रालय छ त्यसले स्थानीय सरकारलाई यसको सम्पूर्ण अधिकार त्यहाँ जिम्मा दिनु पर्यो। स्थानीय सरकारले पनि पारिवारिक निजी वन व्यवस्थापनका सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ जिम्मा दिनु पर्यो कि एउटा पालिकाले तपाईँको चाहिने अनुमति पत्र दियो भने त्यो अनुमति पत्र देखाएपछि तपाईँको मेचीदेखि महाकालीसम्म बेच्न पाउने व्यवस्था गर्नु पर्यो।
पारिवारिक निजी वन व्यवस्थापनको
अब यहाँ प्रश्न के उठ्छ भन्नुहुन्छ भनेदेखि यदि डिभिजन कार्यालयमा आएन भने नेपालभरि लिन पाइँदैन अथवा के हुन पाइ, यो कुरै होइन। नेपालमा यस्ता डिभिजन कार्यालय त तपाईँको 60-70वटा छन्, सब डिभिजन त अझै बढी छन्। भन्दै मेरो कुरा के हो भने स्थानीय सरकारले पनि के गर्नु पर्यो भने पालिका तहले पनि के गर्नु पर्यो भने वन वातावरण महाशाखा बनाएर हुन्छ कि अथवा एउटा युनिट स्थापना गरेर त्यो कुरालाई अगाडि बढ्नु पर्यो। यो अधिकारका विषयमा म नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घसित मेरो निरन्तर तपाईँको चाहिँ छलफलमा छु, बहसमा छु र उहाँहरूले पनि स्थानीय रूपमा चाहिँ वन ऐन बनाउँदै हुनुहुन्छ। र मलाई लाग्छ हिजो अस्तिको चाहिँ गाउँपालिका महासङ्घले सम्भवतः यो वन क्षेत्रका मुद्दा अरू लगायतका विषयमा चाहिँ सर्वोच्चमा रिट हाल्दैछ जस्तो मैले सुनिरहेको छु। उहाँको त्यस्तो आवाज मैले समाचारमा आइरहेछ, सम्पूर्ण भइ हामीसित भइरहेछ।
सहयोग समन्वय भइरहेछ तपाईँ।
र मैले देखेको के हो भने नेपालमा यदि यसलाई बेसहीसँग नेपाल सरकारका अब नेपालका नीति निर्माताहरू अथवा नेपालका चाहिँ नेताजीहरूले पार्टीहरूले रूप हजुर
अब हामी एकदमै अन्तिममा छौँ अध्यक्ष। अब तपाईँले एकदमै छोटोमा भनिदिनु, यो महाधिवेशनमा चाहिँ के के हुन्छ, के गरिन्छ?
यो महाधिवेशनले चाहिँ विशेष गरेर पारिवारिक निजी वन का किसानहरूले समस्याका के अरे बेहोरेका तपाईँ अप्ठ्याराहरू, चुनौतीहरू, त्यसका नीतिगत अप्ठ्याराहरू यो एउटा हामी गर्छौँ।
यो नयाँ कार्य समिति पनि चयन गर्छ यसले।
र हामीले 4 वर्षको गन्तव्य के हो, पारिवारिक निजी वन सङ्घ नेपाल गन्तव्य के हो, त्यतातिर जान्छौँ। र अहिले जुन 4 वर्षको अवधिमा हामी नयाँ कार्य समिति पनि निर्माण गर्छौँ। हामी कार्य समिति निर्माण गर्नका निमित्त धेरै साथीहरू, योग्य साथीहरू, विज्ञ साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ हामी अगाडि बढ्छौँ र यसलाई सर्वसम्मत ढङ्गले अगाडि बढाउने कुरामा हाम्रो पहल प्रयत्न हुने कुरामा म
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। जनता टेलिभिजनको तर्फबाट पारिवारिक निजी वन सङ्घ नेपालको दोस्रो राष्ट्रिय महाधिवेशनको सफलताको शुभकामना।
धन्यवाद। मलाई यो जनता टेलिभिजनबाट जुन यो मौका दिनुभयो, यो बिहानीमा सबै जनता टेलिभिजन सुन्नुभएका आदरणीय पारिवारिक निजी वन किसानहरू, आम किसान दाजुभाइहरू, पारिवारिक निजी वनको ऐतिहासिक दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न हुन गइरहेको छ। यसलाई चाहिँ नै आफ्ना अप्ठ्याराहरू, समस्याहरूका विषयमा हामी त्यहाँ छलफल गर्नेछौँ र सबै तह तब्काले चाहिँ यसलाई भव्य र सभ्य रूपमा सफल बनाउन निमित्त मद्दत गर्नुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्छु।
हस् अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, नमस्कार।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ पारिवारिक निजी वन सङ्घ नेपालका राष्ट्रिय अध्यक्ष जोगराज गिरीसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।